हाम्रो प्रकाश सपुत हाम्रो सर, उहाँलाई अग्रिम धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सस्तिमा खड्का नायिका, उहाँलाई धन्यवाद दिन चाहन्छु।
नायिका
धीरज राई एन्ड ब्यान्ड है, चाहिँ नि लुकी लुकी आँखा तिमी होइन नजुदाउ त्यसरी, पहिला म कोठामा नाच्थेँ एक्लै। हावा
अनानिके ब्युटी सलुन काठमाडौँ सुर्बिन बागदाला हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बोलाएका छौँ यो कार्यक्रममा। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। अनि धरान बुद्ध चौक स्थित रहेको चाहिँ एउटा स्वास्थ्यसँग सम्बन्धित डाइटिसियन, यो डाइटिसियन क्लिनिक भन्ने बुढासुबा टेन्ट हाउस पनि हुनुहुँदो रहेछ। Thakali kitchen Buddha Chowk, UN college and Navodaya +2, अनि यसै गरी स्पिड इनर्जी ड्रिङ्क पनि रहेछ। अनि ग्रेस इन्टरनेसनल एजुकेसन भनेर पनि रहेछ यहाँ। यो चाहिँ सबै सौरभ भाइले बनाइदिनु भएको, म चाहिँ पढ्ने मात्रै। अनि साउन्ड पार्टनरको रूपमा सदा चाहिँ हाम्रोमा हुनुहुन्छ सुन्दर साउन्ड दाई। कहिलेकाहीँ चाहिँ कामको चापमा चाहिँ अलिकति भनाभन्नुहुन्छ, तर माइन्ड नगर्नु दाजु, काम गर्दाखेरि त कहिलेकाहीँ आउँछ, दाजुले पनि भन्नुहुन्छ, हामी पनि भन्छौँ, तर हामी त्यसलाई छोडिदिनुपर्छ, फेरि पनि काममा जुट्नुपर्छ। Sundar sound services private limited, Sundar दाईलाई यहीँबाट हामीले सम्मान व्यक्त गरौँ, ताली पनि दिनु होला। अनि सिनेमा पार्टनरको रूपमा रहनुभएको छ फ्रेन्च सिनेमा, उहाँहरूसँग पनि हाम्रो एकदमै इन्टिमेट छ क्या। सिनेमा चलाउँदादेखि लिएर उहाँले हल कति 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 दिने सोहरू भन्नेदेखि लिएर सबै चाहियो एउटा पूर्ण सहर बन्नको लागि। एउटै कुराले मात्रै पूर्ण हुँदैन, सिनेमा, सङ्गीत, खेलकुद, एभ्रिथिङ होइन। अनि फ्रेन्च सिनेमा हुनुहुन्छ, सिसिटिभी पार्टनर पनि हुनुहुन्छ रहेछ योपल्ट चाहिँ। अब चाहिँ होसियार हुनु होला कार्यक्रममा, त्यहाँ पाए त्यही गर्नु पाइएन। सिसिटिभी पार्टनर हुनुहुन्छ के हो, जिग्बी कम्प्युटर्स भनेर रहेछ। अनि अनलाइन टिकेटिङ अस्तिको पल्ट पनि खल्तीमा एकदमै राम्रो प्रभाव परेको थियो। अहिले चाहिँ मिडिया के अरे प्रविधिले त्यतिको चाहिँ प्रभाव पुर्याएछ भन्ने कुरा चाहिँ अस्तिको टिकट कटाइबाट पनि थाहा भएको थियो। अनलाइन टिकेटिङ खल्ती, आजबाट खल्ती एप मार्फत टिकट लिन सक्नुहुनेछ आजैबाट है। अनलाइन टिकेटिङ र इभेन्ट कोअर्डिनेटर मिना सिंह म आफै छु, सेवारो मैले नभन्दा पनि हुन्छ होइन। इभेन्ट बाई सिल्भर इन्टरटेनमेन्ट भनेको चाहिँ संस्था छ हाम्रो, एकदमै राम्रो साङ्गीतिक इभेन्टहरू आयोजना गर्ने, के अरे सिइओ सौरभ श्रेष्ठ हुनुहुन्छ। अब यसरी नै अब मेयर साहब पाइयो। अब चाहिँ हाम्रो यो अभियानका नायक, अब सबैले नायकै भन्नुहुन्छ, अनि त्यही भएर नायकै भन्ने हो, राष्ट्र नायक नै भन्छु म चाहिँ। धेरै उहाँहरूको आइरहेको थियो होइन। मेयर हर्क साम्पाङज्यू चाहिँ आइदिनु पर्यो, अब यो ओपनिङ गर्नु पर्यो नि अहिले।
चिया खाँदै हुन्छ भन्न,
छिटो न, यहाँ लुकिरहेछ, छिटो न, अब पालो आइसक्यो, छिटो।
तर चिया खाँदैछ घमण्डी टाइपको छ।
सहयोग ल्याउँदा पनि धन्यवाद पनि दिनुहुन्न भनिदिन्छ अहिले।
धन्यवाद पनि दिँदैन है, त्यो खालको छ भन्नु।
अनि यो दिदीहरू पनि उठ्नु ल।
ल बस्नु न, बस्नु बस्नु न, किन के
त्यही यो को हो?
के गर्नु हुने अरे क्या?
दिने?
ए मिडिया अहिले पर्दैन।
ए त्यो ल तपाईँ पनि उभिनु उभिनु पर्ने अरे।
अहिले ल मेयर साहब
ल तपाईँ बसेर हुन्छ,
राष्ट्रगान हो ए कि हाम्रो धरती हाम्रो आकाश।
राष्ट्र गाउनु ए लु गाउनु गर्ने भने गरौँ न
ल यहाँ एउटा खिचौँ, ल खिचौँ, तिमीले खिच चिटिके पारेर ल
चिटिकै पारेर
सबैजनाले।
सबैले त्यो
ल।
र अब यो
पोस्टर निकालौँ न।
सार्वजनिक
चाहिँ
आमा
भइसकेको छ। ल
सर यता लिनु।
राम्रो बनाउनु भएको छ त हो है।
अब सबै कुरा डिस्टेन्समा भयो। यहाँ के के छ अब मेयर साहबले पढिदिनुहुन्छ
तपाईँको
ल म खतरा, ल म
होइन, अनि कलाकारलाई welcome गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
ल
खतरा
ल
ओके
खतरा धन्यवाद दिइहाल्छु। ल ल बसौँ एकचोटि, बसौँ, ल बसौँ, सबैजना बसौँ।
बस्छौँ।
ल म मात्रै उभिनु, सबैजना बसौँ। तपाईँ पछाडि जानु, पछाडि जानु भाइ, तिमी पनि त्यहाँ उभ, सबैजना।
ए ल समेत त्यहाँ बसेर
के अरे सबैभन्दा पहिला चाहिँ मलाई यो पोस्टर मन पर्यो। कसले डिजाइन गर्नुभयो? हजुर, देवी घिमिरे काठमाडौँको जुन डिजाइनर गर्नु हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देवी काठमाडौँ।
अब यो चाहिँ नि हाम्रो के छ भने, तपाईँ छेली होला यता बस्नु। हाम्रो के हुन्छ भने आवश्यकता होइन ले निम्त्याउँछ सब थोक। जीवनमा थुप्रै कुराहरू हुन्छन् होइन, समस्या समाधान गर्नुपर्ने पाटो हुन्छ एउटा होइन, समस्याहरू हुन्छ। त्यो समस्यालाई समाधान गर्नका लागि हाम्रो आवश्यकताहरू परिपूर्ति गर्नका लागि हामीले काम गर्छौँ।
र धरानमा जे जति हामीले गरिरहेका छौँ र नेपालमै जे जति हामीले गर्नुपर्छ भन्ने मलाई चाहिँ बोध हुन्छ। अब धरानकै मात्रै खालि कुरा गरेर पनि हुँदैन। हाम्रो यो श्रम अभियान भनेको धरानको एउटा पेवा निजी अभियान होइन, किनकि हामीलाई वर्षौँदेखि धरान बाहिरका मानिसहरूले पनि आर्थिक रूपमा, श्रमगत हिसाबले, हरेक किसिमले चाहिँ नैतिक हिसाबले सघाइराख्नु भएको छ। इनफ्याक्ट यी कलाकारहरू जो उहाँ यहाँहरू देख्दै हुनुहुन्छ, यी कलाकारहरू उहाँहरू चाहिँ नै हाम्रो धरानको होइन। यो अर्थमा हाम्रो यो श्रमको अभियान होइन, हाम्रो आवश्यकतालाई टार्ने अभियान, यो चाहिँ धरानको मात्रै पेवा, हर्क साम्पाङको निजी अथवा चाहिँ दुई चारजना यहाँ यसो चाहिँ सधैँभरि एउटा होल टाइमर जस्तो तरिकाले हिँड्ने मान्छेहरूको मात्रै पेवा चाहिँ होइन, यो देशकै अभियान हो। त्यो अर्थमा देश बनाउने अभियानमा हामी जुटिरहन्छौँ होइन, केही न केही गरि नै रहन्छौँ। केही गरिएन भने के हुन्छ भन्दाखेरि शून्यता हुन्छ, भ्याक्युम हुन्छ, र केही नगर्नु, केही नगरेको अवस्था नै मृत्यु हो है। मान्छे जन्मेपछि मर्छौँ, तर मर्नुभन्दा अगाडि पनि मर्छौँ हामी है। जब हामी केही गर्दैनौँ नि, भात मात्रै खाइन्छ, अन्नको नाश मात्रै हुन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो पनि मरेको अवस्था हो। त्यसले गर्दाखेरि हामी नेपाली बाँचेको अवस्थामा बाँच्नुपर्छ, वास्तविक जीवन बाँच्नुपर्छ भन्ने हाम्रो चेतना छ। र त्यही अर्थमा हामीले चाहिँ नै थुप्रै थुप्रै कामहरू गरिरहेका छौँ। र यो कन्सर्ट पनि जुन हामीले आयोजना गरिरहेका छौँ, यो पनि त्यस्तै एउटा चाहिँ नि कार्यहरूमध्येकै एउटा कार्य हामीले गरिरहेको अवस्था छ। र यसका लागि सबैभन्दा पहिला म मिना दिदीलाई, हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र साइड बाई साइड हाम्रो Saurabh Shrestha sir, Silver Entertainment Private लिमिटेडका managing director, proprietor हुनुहुन्छ, उहाँलाई धन्यवाद। र उहाँहरूको टिममा होइन, प्राविधिक हिसाबले, सामाजिक अभियानको हिसाबले होइन, विभिन्न किसिमले चाहिँ नि जुन सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँको चाहिँ नि हामी थोरै मान्छे मात्रै भेला हुन सम्भव भयो होइन, यहाँ थुप्रो छौँ, फेरि यति मान्छेको मात्रै अनुहार हो रहेछ अनि यसले मात्रै गर्ने रहेछ भन्ने खालको चाहिँ अर्थ हामीले कतै लगाउनु हुँदैन। यो एउटा प्रतिनिधि चाहिँ अनुहार हो। साथै थुप्रै अरू पनि जे जति हामी श्रममा छौँ, हजारौँ लाखौँ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ नि अब यो कोका खानेपानीको लागि च्यारिटी सो पहिला पनि हामीले एकचोटि गरेका थियौँ, त्यसमा पनि सहभागी बन्नुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई म स्मरण गर्न चाहन्छु र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। भने यसपालि पनि हामीले चाहिँ नि कोका कन्सर्ट गर्दैछौँ, च्यारिटी कन्सर्ट च्याप्टर 2। त्यसका लागि चाहिँ नि आफ्नो अमूल्य समय, आफ्नो कला, आफ्नो हुनर, कलाकारसँग के हुन्छ? कला हुन्छ होइन। कलाकारको सबथोक कलै हो है। सबथोक दिएर चाहिँ हामीलाई सघाउनका लागि होइन विशेष दिन चाहिँ नि 2081 साल चैत्र 29 गतेको दिन चाहिँ आउँदै हुनुहुँदो रहेछ चाहिँ नि हाम्रो प्रकाश सपुत हाम्रो सर, उहाँलाई अग्रिम धन्यवाद दिन चाहन्छु।
चैत्र 29
त्यस्तै गरी सस्तिमा खड्का नायिका, उहाँलाई धन्यवाद दिन चाहन्छु।
नायिका
धीरज राई एन्ड ब्यान्ड है चाहिँ नि लुकी लुकी आँखा तिमी होइन नजुदाउ त्यसरी, पहिला म कोठामा नाच्थेँ एक्लै हावा। हाम्रो प्रकाश सपुत हाम्रो सर, उहाँलाई अग्रिम धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सस्तिमा खड्का नायिका, उहाँलाई धन्यवाद दिन चाहन्छु।
नायिका।
धीरज राई एन्ड ब्यान्ड है चाहिँ नि लुकी लुकी आँखा तिमी होइन नजुदाउ त्यसरी, पहिला म कोठामा नाच्थेँ एक्लै हावामा क्या होइन, अनुहार न दनुहार नाच्थेँ नाच्नु। गीत राम्रो थियो नि त, गीत राम्रो थियो होइन। एउटा चाहिँ नि लेजेन्ड उहाँलाई हार्दिक धन्यवाद छ। त्यसै गरी चाहिँ नि प्रदेश लिम्बू हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुनिता थेगिम, यसो हेरे पूर्वतिर, अब पूर्वतिर हेर्नै पर्ने भयो होइन, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनु चौधरी, उहाँलाई पनि हार्दिक धन्यवाद छ।
त्यसै गरी पदम राई आउँदै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी the outsiders Nepal भन्ने the band हो, आउटसाइडर्स नेपाल भन्ने ब्यान्ड आउँदै हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो चाहिँ धरानकै हो।
त्यसै गरी केहर एन्ड जोय भन्ने पनि एउटा ब्यान्ड आउँदै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र लास्ट बट not list भन्छ उमेश राई फुलन्देखि आमा है, यो हाम्रो चाहिँ नि उमेशजी है, अचम्म लाग्छ छोरी मान्छेको गेटअपमा साह्रै राम्री देखिने होइन।
आमा।
उहाँ एउटा हास्य कलाकार, व्यङ्ग्य कलाकार र चाहिँ एउटा जीवन्त मनोरञ्जन दिने कलाकार। उहाँले पहिला पनि हामीले सघाउनु भएको छ। इनफ्याक्ट एउटा सोमा उहाँको के अरे प्रस्तुति भएको छ र यसपालि उहाँ पनि आउँदै हुनुहुन्छ। र यी सम्पूर्ण कलाकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो एकजना अनुहार नपरेको मान्छे होइन ले पनि गीत गाउने छ त्यो दिन चाहिँ होइन, त्यो दिन चाहिँ गीत गाउने छ। अस्ति नै गीत गाउँ भनेको सुम्निमा पार्नको उसमा, तर क्राउड धेरै भएर त्यहाँनिर थामिन सक्नु भएर मैले चाहिँ नि त्यो पब्लिकको समय, दर्शकको समयलाई मैले लिन चाहिनँ। तर यसपालि म डेफिनेटली एउटा गीत गाउँछु, एउटा दुईवटा कति हुन्छ है, त्यो छ। र यसरी चाहिँ नि हामीले मनोरञ्जनलाई विकाससँग जोड्दैछौँ। अब कतिले भन्छ अब त्यसरी यो बोल्छ भन्छ, बोलेन भने अभियान चल्दैन। यसो विचार गरौँ, म बोलिनँ भने के हुन्छ? विष्णु दिदी आउनुहुन्छ बोल्नु, यो लाटा भएछ कि रिसा कि भन्छ। समीरजी आउनुहुन्छ यसो के छ बोल्दिनँ, म्याक्सजी आउनुहुन्छ बोल्दिनँ, कोहीसँग बोलिनँ भने के हुन्छ है? बोल्नुपर्छ, मैले बारम्बार भन्दैछु। तर बोलीमा के बोल्दैछौँ हामीले है? मान्छेले भन्छ के गर्यो हर्क साम्पाङले भन्ने पनि छन् होइन, हामीलाई मन नपराउने मान्छेहरू पनि छन्, हुनुपर्छ, केही छैन। सबै मान्छे फेरि समर्थक भइहाल्यो भने त त्यो गेम पनि हुँदैन फेरि होइन। खेलाडी उतापट्टि पनि खेलाडी हुनु पऱ्यो नि, टेबल टेनिस ठ्याक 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 ठ्याक, उता छैन भने भित्तासँग खेलिराख्नु, भित्तासँग खेलेर के जित्नु भने जस्तो अलि फेरि बढी भयो। मान्छेलाई जोड्न सक्नु नै विकास हो है। मान्छेले भन्छ नि घर बनाउनु विकास हो भन्छ, बाटो बनाउनु विकास हो, होइन। समाजलाई एक ठाउँमा ल्याउन सक्नु नै विकास हो। समाजलाई एक ठाउँमा ल्याउन सक्नु है, विविधता मान्छे खालपरीको मान्छेलाई एक ठाउँमा ल्याउन सक्नु होइन, एकतामा बाँध्न सक्नु, सँगै काम गराउन सक्नु जतिको ठुलो विकास अरू केही पनि छैन। त्यो विकास चाहिँ हामीले धरानमा गरिरहेका छौँ। आज मैले यो अभियानहरू नचलाएको भए सौरभजीसँग हाम्रो भेट हुँदैन थियो, कहिले कहिले भेट हुन्थ्यो, के छ सर, ठिकै छ, हात मिलाएको सक्थ्यो। मिना दिदी बिजी उता होइन, केमा बिजी। हामी किन जोड्दैछौँ त, केले जोड्दैछ हामीलाई है? त्यो यो सम्पूर्ण मान्छेहरू आज जोडिँदैछ, त्यसको मियो के हो र को हो होइन, के को कारणले र कसको कारणले जोडियो त? त्यसतर्फ चाहिँ नहेर्ने। ढुङ्गा बोक्यो भन्छ, पाइप तान्यो भन्छ, फेरि खाल परेको त्यहाँनिर फोटो पनि राख्नु भएको छ, उतापट्टि पाइप तानेको, पाइप तानेर पनि विकास हुन्छ भन्यो है। पानी लिएर वर्ल्ड रेकर्डै राख्नु, त्यो लौरो बोकेको कुरा नगरौँ है, त्यसलाई म चिन्दिनँ पनि भन्नु नमिलेको। यतापट्टि ढुङ्गा बोकियो, ए ढुङ्गे मेयर भनेर मलाई 3 महिना गाली गरे। अहिले ढुङ्गे पार्कमा त्यही ढुङ्गा बोक्ने ढुङ्गाकै होइन, फेरि ढुङ्गाकै आकृति ढुङ्गामा किन बनाउनु, तर बनाउँदै हुनुहुँदछ। मूर्तिकारलाई सम्झन चाहन्छु, धन्यवाद है। यसरी हामीले चाहिँ के हो त भन्दाखेरि एउटा अभियान, एउटा जागरणको अभियान। म सधैँभरि आफूलाई एउटा नगर प्रमुख भन्दा पनि एउटा अभियन्ताको रूपमा चिनाउन चाहन्छु है, किनभने अभियान भनेको आजीवन रहन्छ, नगर प्रमुखको पद भनेको चाहिँ त्यो 5 वर्षै हुन्छ होइन, त्यसको ऊ हुँदैन। त्यसले गर्दाखेरि एउटा अभियानमा हामी छौँ। अब हाम्रो अभियान यति ठुलो र विशाल अभियान बनिरहेको छ, अझै बनाउनु पर्छ ताकि सबै मान्छे जोडिएर यो देशलाई उठाउने काम गर्नु है। मैले अघि भने विरोध गरेर अर्को खुट्टा तानेर अरूलाई नराम्रो देखाएर होइन देश बन्नेवाला छैन। अरूको दोष कोटाइराखेर है त्यसको त अनुहारमा कोठी रहेछ, यतापट्टि डन्डी फोरेर कोत्रे गाला होइन भनिराख्यो भने हुँदैन होइन। त्यसको नाक त हेर थ्याप्टे न्याप्टे दुलो मात्रै देख्छु, यसको नाक चाहिँ फेरि पर है मान्छे पुगेको छैन नाक पुगिसक्यो भन्ने खालको लामो होइन, त्यसको आँखा टोड्के रहेछ, त्यसको चिम्से सानो देख्छ क्या त्यसले त भन्ने किसिमले जब हामी बोलिरहन्छौँ नि, हाम्रो देशमा चाहिँ त्यो छ क्या समस्या होइन। नाक हेरिहाल्छ, नाक हेऱ्यो यसो हेऱ्यो थ्याप्चे नाक, ए त्यो त म त मेरो चुच्चे छ, त्यसलाई म नेता किन मान्नु, त्यो त नाकै मिलेन हाम्रो होइन। अनि थेप्चे नाकले पनि यसो हेऱ्यो, ए टोड्के आँखा चुच्चो नाक, त्यसलाई मैले नेता किन मान्नु, त्यसको अभियानमा किन जानु। यो भएको कारणले गर्दाखेरि हामीले केही पनि गर्नु सकेनौँ। अब त्यतातिर होइन देश, यतातिर आउनुपर्छ भन्ने अभियान हो यो। यो चान्चुने अभियान होइन। लाग्ला एउटा पानी लिएर खान्छ, बिरुवा रोप्छ, तमासा देखाउँछ, त्यो भिडियो बनाउ होइन। यो त ठुलो एउटा जागरण हो है। र यही जागरणको अभियानले, यही तपाईँको चाहिँ श्रमदानको अभियानले यो देश बनाउने हो। म सबैजनालाई त्यसरी चाहिँ पोजिटिभली सोच्नका लागि म अनुरोध गर्न चाहन्छु है। देश बन्यो भने हामी सबैले सुख पाउँछौँ, न्याय पाउँछौँ, यही देशमा रोजगारी हुन्छ। आज हेर्नु त हामी सबैजनाको मान्छेको घरबाट कोही न कोही विदेशमा छ है, कोही न कोही विदेशमा छ। कति नमज्जा लाग्छ नि, लाग्दैन? लाग्छ कि लाग्दैन है? कसैको श्रीमान विदेशमा छ, कसैको श्रीमती विदेशमा छ, कसैको छोरा विदेशमा छ, कसैको छोरी विदेशमा छ है। किन त भन्दाखेरि हामीले कामै गरेनौँ कहिले। काम गर्ने मान्छेलाई है यो त पसिना गनाउँछ लाताले दिनु पर्ने, गफ गर्ने मान्छे चाहिँ ठुलो, मिठो राम्रो गफ गर्यो भने ठुलो नेता रहेछ भन्दै नमस्ते गर्नुपर्ने उसलाई है। नेता पनि ह्या गरेर हिँड्नु पर्ने। सबै कुरा चेन्ज गर्नुपर्छ हामीले होइन। फोटो खिच्दा पनि मेयर चाहिँ बिचमा बस्नुपर्ने, बिचमा उभिनु छोडेको म। किन मेयर चाहिँ बिचमा उभिनु पर्ने? What is the reason होइन? मेयर बिचमा उभिनु पर्ने किन? उसले खदामाला लाएर हिँड्नु, रेड कार्पेटमा टेकिहिँड्नु पर्ने होइन। गरिब दुखीको चाहिँ नि तपाईँको चाहिँ नि होइन त्यहाँ लुगा फाटिराखेको होला है, एक झुम्रो लुगा लगाउने छैन, 15 लाखको रेड कार्पेट टेकेर हिँड्नु पर्यो। त्यो स्वाङ गर्न, त्यो चाहिँ तपाईँको चाहिँ ढर्रा गर्न सुहाउँछ हामीलाई? सुहाउँछ है? यो सबै कुरा मैले यहाँहरूलाई होइन मिडिया मार्फत उता सुनाउँदैछु क्या, त्यो चिज। त्यसले गर्दाखेरि अब हामी जिरोबाट उठेर यो देशलाई होइन विकसित बनाउनुपर्छ। जिरोबाट उठेर है, हामी जहाँ छौँ त्यहाँबाट उठेर गर्नु यो चिज। त्यसले गर्दाखेरि म चाहिँ सम्पूर्णलाई भन्न चाहन्छु, पोजिटिभली सोचौँ, सकारात्मक तरिकाले सोचौँ, कुनै पनि कुरा सकारात्मक तरिकाले सोचौँ, अँध्यारोतिर नहेरौँ, उज्यालोतिर हेरौँ है, आशातिर हेरौँ, निराशातिर नहेरौँ, निराशाको कुरा नगरौँ है। बाझो र झगडा जुन कुराले वितण्ड मचाउँछ, जसले चाहिँ तपाईँको विग्रह र कलह ल्याउँछ, त्यसतर्फ हामी नसोचौँ। जुन कुराले हामीलाई एक ठाउँमा ल्याउँछ त्यसतर्फ मात्रै सोच्ने हो अब है, त्यसतर्फ मात्रै सोच्ने। र त्यो खालको एउटा अभियान अन्तर्गत चाहिँ नि हाम्रो चाहिँ यो होइन हुँदैछ। र हरेक कुरालाई है हामीले चाहिँ नि विकाससँग जोड्नुपर्छ, सङ्गीतलाई पनि हामीले विकाससँग जोड्दैछौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण धरानवासी हैहरूलाई भन्न चाहन्छु, त्यो दिन तपाईँहरूले होइन टिकट काटेर, फेरि फ्रीमा छैन यो होइन, टिकट काटेर त्यो सो हेर्न आउनु। तपाईँले मनोरञ्जन गरिरहँदा विकास पनि होस् होइन। हामी त्यस्तो हो क्या, जस्तै हामी श्रमदानमा किन नाच्छौँ, ननाच्दा पनि हुन्थ्यो नि त, स्वर त त्यति राम्रो छैन, नाच्न त्यत्रो जान्ने त होइन म, तर काम गरेर थकित भइराखेको मान्छे एकछिन नाच्यो भने त्यो पीडा बिर्सन्छ नि त, त्यसले बिर्सिँदैन। गीत सङ्गीतमा त्यो शक्ति छ है। नाच्दै नाच्दै काम गर्यो, काम गरेको जस्तो नहुनु होइन। त्यहाँ धनकुटे रोडमा के भयो, 3 दिनमा हामीले नाच्दै र नाच्दै होइन के के गर्दै लगाएनौँ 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 लगायौँ, गुनासो गर्दै लगाएको भए हुँदैन थियो। त्यसले गर्दाखेरि गीत सङ्गीतमा त्यो शक्ति छ। यो संयोजन चाहिँ हामीले चाहिँ नै गरिराखेका छौँ र विकासमा पनि यसको चाहिँ योगदान होस् भन्ने हाम्रो बुझाइ हो। र यसरी पोजिटिभ भएर हामी जाउँ। पाइप काट्ने साथीहरूलाई पनि भन्न चाहन्छु, यति दुःख गरेर होइन बिचरा प्रकाश सबुतले धरानको पानी खाने हो र, यो के अरे सस्तिमा खड्काएर धरानको पानी खानुहुन्छ र उहाँले होइन? आएर कहिलेकाहीँ यसो चाहिँ नि होइन गजुर होटेलतिर अलिक ठुलै होटेलमा बस्नुहुन्छ, अब टप आर्टिस्ट हो होइन, आएर यसो बस्यो भने पनि बोतलको पानी खाएर जाने होला नि होइन। त उहाँहरू किन आएर योगदान गर्दै हुन्छ त यहाँ भन्दाखेरि मैले अघि भने हामीले चलाएको श्रमदानको अभियान अब हाम्रो निजी अभियान रहेन, होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि नेसनल क्याम्पेन हो, राष्ट्रिय तपाईँको छैन जागरणको अभियान, श्रमदानको अभियान, देशका लागि योगदान गर्छु भन्ने एउटा दिने सांस्कृतिक अभियान हो यो। त्यो भइसक्यो। त्यसले गर्दा तपाईँहरूले लुकी चोरी होइन डढेलो लगाउने, हिजो पनि ऊ पर भिरमा चाहिने होइन सत्राङ सत्राङ गर्दै थिएँ है, बिचरा होइन कुन चाहिँले चाहिँ लुकेर गएर आगो लगाएछ। अब म कुदेर आउनु भ्याइनँ होइन, अनि साथीहरूलाई पठाएको, त्यहाँको स्थानीयहरू भेला भएर मारेछन्। हिजो आगो निभाउनु उनीहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी, अभियन्ता र त्यहाँका स्थानीयहरू। त्यो आगो लगाउने चाहिँ को रहेछ? त्यसको अनुहार मेरो भन्दा पनि नराम्रो होला होइन, ह्यान्डसम छ भने मेरो भन्दा पनि नराम्रो भइहाल्छ भन्नु पर्छ होला। डन्डीफोर आओस् न, अचम्म लाग्छ क्या म त सब आरा लगेर काट्नु अरे तिन तिन ठाउँ यत्रो गरेछ बिचरा, मुटु त ढुकढुक भइराखेको थियो होला है। के हो है? म सबैजनालाई भन्न चाहन्छु, देश बनाउन आएको मान्छे अर्को सामना है, मेरो आफ्नो जीवन त्यागेर म आएको छु होइन, मेरो बारेमा त सोचेको छैन, यो देशको भविष्य नै मेरो भविष्य हो भनेर आएको मान्छे हो नि। त्यस्तो मान्छेले सघाउनु न तपाईँले होइन, किन विरोध गरिराख्ने, मुद्दा किन हालेको हप्तामा दुई है? यस्तो अवसर पाउँदाखेरि पनि अब नसगाएर होइन सुसुप्ततामा बसिराख्ने मान्छेहरूलाई म भन्न चाहन्छु, सघाउनु। अर्को नेता म जस्तो नआउन सक्छ है, अर्को मान्छे म जस्तो नआउन सक्छ। अब त्यो पाइप तान्न आउनु है भनेर किन बोलाइराख्नु पर्ने, आफै आउनु पर्ने है, आफै आउनु ढुङ्गा बोक्नलाई है। चिज हो। यसले गर्दाखेरि यो सबै कुरालाई हामीले चाहिँ यसरी जोड्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु होइन, धन्यवाद दिन चाहन्छु। तपाईँहरू अब यो इभेन्टलाई सक्सेसफुल बनाउनका लागि हामीले चालेका हरेक तपाईँको चाहिँ हाम्रा सङ्घर्षका तपाईँको चाहिँ अभियानहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा अभियानका के अरे कार्यक्रमहरू हरेक कुरा चाहिँ सफल भइराखेको छ। यो सफल हुनमा सबभन्दा ठुलो कडी के छ भने हामी इमान्दार छौँ होइन। हामी इमान्दार भइसकेपछि होइन तपाईँको सफल भइन्छ नै। फेरि बेइमान भइयो भने त सफल भइँदैन, कहीँ पनि सफल भइँदैन है, घरमा पनि सफल भइँदैन है, छिमेकीमा सफल भइँदैन, समाजमा, देशमा, नगरमा हुने त कुरै भएन। त्यसले गर्दाखेरि हामी इमान्दार भएर लाग्नुपर्छ, डेलिभरी दिने हो है, त्यो चिज हो। र अब अन्त्यमा अलिकति समसामयिक विषय, हाम्रो कुलमान घिसिङ चाहिँ नै हाम्रो सरलाई निकाल्नु पऱ्यो भन्ने सुन्नु होइन, अचम्म लाग्छ। तर अचम्म पनि के मान्नु र सबैले बुझेकै कुरा, कस्ता कस्ता मान्छेहरू हामी छौँ भन्ने होइन। हिजो चाहिँ नि यो पानीको समस्या लोड सेडिङसँग रिलेटेड छ है, फेरि मैले यो पनि भन्न चाहन्छु। धरान जस्तो ठाउँ जुन ठाउँमा चाहिँ उत्तरतर्फ प्रशस्त पानी बग्ने खोलाहरू नभएको देशमा ठाउँमा बोरिङ गरेर तान्नुपर्ने हुन्छ। अब लाइन आएन भने 2-4 दिनपछि लाइन आएन भने मलाई नसोध्ने, त्यो चाहिँ विद्युत प्राधिकरणलाई सोध्ने हो। विद्युत प्राधिकरण अब लाइन गयो भने लाइन जान्छ, के अरे पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउँदैन। पहिला पानीको दुःख किन पनि थियो भन्दाखेरि लाइनको दुःख धेरै थियो। त्यो पनि त्यसले गर्दाखेरि अब जुन किसिमले चाहिँ नि उहाँले यत्रो योगदान गर्नुभयो, एउटा कर्मचारी हो हुन त होइन, उहाँ जागिर मात्रै खाइराख्दा पनि हुन्थ्यो नि होइन, जागिर मात्रै खाइराख्दा पनि हुन्थ्यो होइन। 10 to 4 अथवा 5 बस्यो, खायो, पैसा तलब भत्ता आइहाल्छ। तर उहाँले एउटा चेन्ज ल्याउनु भयो भन्ने चाहिँ सबैले बुझेको कुरा हो, मैले पनि बुझेकै कुरा। विगतमा पनि मैले थुप्रै उहाँको चाहिँ पुनर्बहालीका लागि एक्लै पनि सङ्घर्ष गरेँ विगतमा, निर्वाचन हुन अघिको कुराहरू अहिले भिडियो पनि आइराखेको छ। त्यस्ता मान्छेहरूलाई चाहिँ नि एउटा अब आखिर यो साउनमा उहाँको जाने नै थिएछ, त्यतिन्जेल चाहिँ पर्खेर गरेको भए अहिले यो सडकमा होइन कराइ हिँड्नुपर्ने, म त अचम्म लाग्छ, खालि सडकमा कराउनु पर्ने होइन। कहिले यस्तो भयो भन्छ, म पुङलुङको लागि गोली खान आन भयो अरे भन्छ, फल्ना पक्राउ पर्यो है भन्छ, कहिले चाहिँ नि कुलमानलाई हटायो भन्छ, सुन्दै थिएँ बालेनलाई पक्रिनुपर्छ है भन्ने विज्ञप्तिहरूमा आइराखेको देख्छु, छक्क पर्छु। बुद्धि चाहिँ छैन कि क्या हो? छ कि छैन बुद्धि? छैन रहेछ, छैन रहेछ क्या होइन। सरकारले त शान्ति सुव्यवस्था कायम गर्ने हो नि होइन। भयभरको जनता चाहिँ के अरे उसमा आएर ढुङ्गा हानाहान गर्नुपर्ने, यस्तो गर्नुपर्ने, खालि आन्दोलनको वातावरण सिर्जना गरिराख्ने। आखिर साउनमा उहाँको चाहिँ पदावधि सकिँदै नै थियो त होइन। कति नै छ र होइन, चाहिँ नि वैशाख जेठ असार साउन 4 महिना। यो चाहिँ कस्तो भने इगोको फाइट भन्छ है, तँलाई म देखाउँछु है, तँ मभन्दा सानो हो भन्ने कुराले हो क्या। कोही आँटको भन्दा ठुलो छैन। मैले अब त भन्छु नि पब्लिकमा भन्दा ठुलो हो, म सानो हो भन्छु नि है। जुन पब्लिकलाई मैले चाहिँ नमस्ते गर्दै गएँ ऊभन्दा ठुलो म भएँ अरे, बिचमा फोटो खिच्नुलाई बस्नुपर्ने अरे, खदा लाएर हिँड्नुपर्ने अरे, त्यो चिज भयो। यो जुन खालको म ठुलो हो भन्ने कुरा छ नि, यसले बिगारेको छ है। जो आफू म ठुलो हो भन्छ त्यो चाहिँ मान्छे धुलो हो है। जो धुलो हो भन्छु आफूलाई के अरे सोचेर बस्छ नि, त्यो मान्छे चाहिँ फेरि ठुलो हो। किनभने सानो मान्छे सबैको मनमा अटाउँछ, ठुलो मान्छे कसैको मनमा अटाउला, कसैको मनमा अटाउँदैन है। सानो बिरालो छ भने यो भित्र पसिजान्छ, हात्ती जत्रो मान्छे छ भने भित्र ल्याउँदा के हुन्छ, घरै भत्किन्छ होइन। हात्ती चाहिँ किन त ठुलो भएर भत्किएको नि त घर होइन। हात्तीलाई यहाँ ढोकाबाट छिराउँदा के हुन्छ त भनेको क्या, बिरालो भन्नु मतलब सानो हुनु पर्यो। को ठुलो त, मन्त्री ठुलो कि कार्यकारी निर्देशक ठुलो त भन्दाखेरि त अब हिसाबले यसो हेर्दाखेरि त मन्त्री नै ठुलो पद हिसाब, तर म ठुलो हो भनेर साबित गर्नलाई चाहिँ उसलाई निकालिदिनु पर्ने होइन, त्यत्रो जनताले मन पराएको मान्छेलाई निकालिदिनु पर्ने। अनि तपाईँको भानुचोकमा र्याली, उता केमा र्याली, कुटाकुट गर्नुपर्ने है। बिचरा प्रहरीहरू पनि के खालको जागिर खाएछु भन्छन् होला है। अब त्यो प्रहरी त फेरि अब सरकारले यस्तो गर भनेपछि जानै पर्यो, त्यो त मान्छे होइन मेसिन हो, प्रहरी चाहिँ मेसिन हो क्या। हामी प्रहरीलाई बेसरी दोष छौँ नि, त्यो प्रहरीको खास दोष पनि होइन, त्यो चाहिँ माथि निर्णय गर्ने मान्छेको दोष हो। र यसरी चाहिँ नि अब यो पनि नहोस् भन्न चाहन्छु। र 29 गते लाइन त जाँदैन होला होइन, कि जान्छ?
जाँदैन,
कामना गरौँ।
पानी पनि पर्दैन।
कुनै के छ र त्यो भन्न चाहन्छु। र सबैजनालाई वान्स अगेन धन्यवाद दिन चाहन्छु। हाम्रो मिना दिदी चाहिँ नि, हाम्रो सौरभ सर लगायत यहाँ जति पनि हुनुहुन्छ होइन, सबैजनालाई धन्यवाद, हार्दिक धन्यवाद छ है। र त्यो चिज छ र मैले गरेँ। र लास्टमा मैले हाम्रो के अरे म्याक्सीलाई एउटा टी सर्ट दिनु पर्ने भयो, मलाई यता दुलो परेछ हौ, होइन, काम गर्ने मान्छे भएर मैले त्यो भन्नु खोजेँ होइन है। ल ल यो ठ्याक्क तपाईँले लगाउनु ल।
मेरो ज्याकेट नि त
के अरे त्यो छ। र यति भन्न चाहेँ। धन्यवाद छ सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने पत्रकारिता बिना, I mean like media बिना कुनै पनि इभेन्ट सक्सेसफुल हुँदैन। तपाईँहरूको पत्रकारिताले पनि मान्छेलाई जोड्ने काम, तोड्ने फोड्ने भन्दा पनि जोड्ने काममा अत्यन्तै धेरै योगदान पुर्याइराखेको छ। आगामी दिनमा अझै धेरै 10 गुणा 20 गुणा योभन्दा धेरै योगदान पुऱ्याओस्, यति भन्न चाहन्छु। र सबैको शुभ दिनको कामना गर्दै मेरो भनाइ यहीँ राखेँ। नमस्कार।
यो एउटा सानो फोटो ऊ सौरभ पनि चाहियो, काफी आउनु एउटा एउटा यो बोकेर ऊ यहाँबाट खिचिदिनु त दादा, त्यो सेभ गरिदिनु कि त्यहाँबाट एउटा फोटो सबैको सामु। दिदीहरू अगाडि आउनुहुन्छ,
यो टेबल हटाइदिउँ न, नाना, ए नाना, मिना दिदी।
उभियौ न त।